सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईहरुलाई खाना नपच्ने समस्या छ, एसिडिटीको समस्या छ, पेट फुल्ने समस्या छ, पेट ढुस्सो हुने समस्या छ, पेट सफा नहुने समस्या छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई एउटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु जसको सेवन गरेर तपाई सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, तपाईको एसिडिटी, तपाईको खाना नपच्ने समस्या, तपाईको पेट सफा नहुने समस्यालाई समाधान गर्नको लागि चारवटा जडीबुटीको आवश्यक हुने गर्छ। यसमा 1 नम्बरमा रहेको छ ज्वानो, 2 नम्बरमा रहेको छ जिरा, 3 नम्बरमा रहेको छ कालो नुन र चौथो नम्बरमा रहेको छ कागती। सबभन्दा पहिले साथीहरू, आधी चम्चा जिरा लिनुहोला, आधी चम्चा ज्वानो लिनुहोला, 1.5 कप पानीमा राखेर यसलाई उमाल्नुहोला। पानी जब 1 कप रहन्छ त्यसलाई फिल्टर गर्नुहोला, छान्नुहोला, एउटा कपमा राख्नुहोला। पानी सेलाइसके पछाडि त्यसमा 1 चुटकी अथवा स्वाद अनुसार कालो नुन राखिदिनु होला। त्यस पछाडि त्यसमा आधा कागती निचोरिदिनु होला। अब यो ड्रिङ्क तपाईको तयार भयो। दैनिक खाना खाएको 15 मिनटपछि एकपटक यसको सेवन गर्ने गर्नुहोला र लगातार 10 दिनसम्म मात्र यसको सेवन गर्ने गर्नुहोला। यसले 10 दिनमै तपाईको सम्पूर्ण समस्यालाई समाधान गर्न तपाईले धेरै हदसम्म मद्दत पुर्याउनेछ। साथीहरू, यदि 10 दिनको प्रयोगले पनि तपाईको पेट सन्चो भएन, यो पेट ढुस्सो हुने, फुल्ने अथवा एसिडिटीको समस्या कम भएन भने बुझ्नुहोला तपाईले अन्य कारणले समस्या उत्पन्न भएको हुन सक्छ। एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यो ड्रिङ्क सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई नदिनुहोला। यदि उहाँहरूलाई दिन पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।